लकडाउन खुलेको एक महिना जस्तो भयो, बिस्तारै बिजनेसहरू फेरि स्टार्ट भइरहेछ, हामी सबजना फेरि कामतिर लागिरहेछौँ र इन अ वे सबजना हामी एउटा नयाँ नर्मलमा छौँ। र यही सन्दर्भमा we hit the streets to interview people about life after lockdown, विश्व महामारीमा हाम्रो कल्चरल इम्पोर्टेन्स र पैसा नभएर हामीहरूले PCR testing नगरेको हो कि कसो। के छ यार केटा हो, welcome यार।
Thank you
Thank you. होइन बवाल कस्तो भइरहेछ केटा हो?
अहिले लकडाउन खोलेर रमझमै भइरहेछ।
सो होइन दाइ, अब लकडाउन खुले हाम्रो अलमोस्ट अबाउट अ मन्थ भयो होइन, बिस्तारै बिजनेसहरू ब्याक टु वर्क भइरहेछ होइन, मान्छेहरू रेस्टुरेन्टहरूतिर जान थाल्यो, बिस्तारै एक तरिकाले मान्छेहरू बाहिर निस्किन थालेको छ नि त होइन। लकडाउन पछिको लाइफ कस्तो भइरहेछ दाइ?
कस्तो हुनु?
चिया बेच्ने बस्ने त्यस्तै।
अरू?
त्यस्तै अनि अलि पढ्ने सढ्ने होमवर्क गर्ने।
अब हामी मार्केटमा हिँडिराख्नु पर्ने मान्छेहरू है, मार्केटमा जान्छौँ, अब कति मान्छेहरू हुन्छन् मास्कै नलाइकन हिँडिरहन्छ, दुनियाँदारी गरेर गरेर आउँछ होइन। हामीलाई नै अप्ठ्यारो त छ, डर त हामीलाई पनि लागिरहन्छ।
जीवन अहिले मन अलि शान्त मजा राम्रो भइरहेछ, अहिले रमाइलो लागेको छ। खोलेर रमाइलो लाग्छ, नत्र गाह्रो थियो,
घरि बस्दा वाक्क
लागेको छ। अब त अलिकति आनन्दमा छ, गर्नु पाएँ, भगवान्को दर्शन गर्नु पाएँ आज।
आनन्द
सामान्यतया अब पहिले जस्तो सामान्य त छैन नै, अब हुँदैन नै होइन। अब पहिला जति खुलेर हिँडिन्थ्यो, जति अब रमाइलो हुन्थ्यो होइन, अब त्यस्तो त छैन।
कामहरू यति चलिरहेको छ, बिस्तारै नर्मल लाइफमा आइरहेको छ, तर पनि अलिकति झ्याउ लागिरहेको छ कि आफूलाई सर्ला कि कोही मान्छे सङ्क्रमित छ कि भन्ने डर चाहिँ भइरहेको छ। त्यही हो।
हाम्रो त त्यही हो, अब +2 इक्जाम दिन बाँकी, बोर्ड इक्जामको लागि अब इक्जाम भएको छैन, इक्जाम हुन्छ कि हुन्न भन्ने चिन्तामै छौँ, तर हुन्छ भन्ने कुरा आएको छ। अब हामी पनि तयार त हुन सकेको छैन, त्यही पनि अब हेरौँ अब के हुन्छ, रुटिन आयो भने अब पढ्ने विचार गरेका छौँ हामीले पनि।
अहिले अब लकडाउन खुले पनि यो यहाँ इन्फेक्सनको थ्रेट अझ झन् बढी भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति डिफ्रेन्ट लाइफ बाँचिरहेको छु।
मेरो चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि म चाहिँ अब यही अभियानहरूमा नै जोडिरहेको छु अहिले, यो लकडाउन पछि पनि अनि लकडाउन हुँदा हुँदैखेरि पनि।
पहिला बरु अब बिजी भइन्थ्यो, आफ्नै घरमा पनि होइन, वाइफसँग राम्रोसँग भेटिरहेको हुँदैन थियो, बच्चासँग इन्टरेक्सन हुँदैन थियो। अहिले चाहिँ त्यो पार्ट बढी छ, त्यो मजा चाहिँ छ अहिले।
पछि पनि धेरै गाह्रो भइरहेछ। यसो चिया लिएर आउँदाखेरि अब दिउँसो नगरपालिकाले लहाट्ने, रात परेपछि पुलिसले लहाट्ने, मान्छेले बस्नै नमान्ने। अब पहिलाको जस्तो हुँदैन, रोगले डरै छ, गाह्रो भइरहेछ, गाह्रै छ।
तिम्रो त कस्तो भइरहेछ लकडाउन पछि?
लकडाउन पछि भन्दा नि अब जस्ट नर्मली एउटा अफिसरको हिसाबले अब काम गर्दै जाँदाखेरि लकडाउनमा पनि हामीले जुन यो अब समाजको लागि एउटा मान्छेहरूको लागि भनेर हामीले हाम्रो अफिस चालु गरिरहेको थियो, त्यही भएर मेरो लागि चाहिँ केही चेन्जै भएन।
3 महिना जस्तो लकडाउन भयो नि त केटा हो होइन, ऱ्याक भयो नि यार, 3 महिना घरै बस्नु पऱ्यो होइन। जस 3 महिनामा होइन कसरी बितायो लकडाउन, के के सिक्यो, के गर्यो होइन?
मैले चाहिँ लकडाउनमा चाहिँ सुरुमा चाहिँ हामीले यो कुकिङहरू गरेँ होइन, त्यसपछि चाहिँ मैले भगवद् गीता पढेँ, लगभग 14 दिन लगाएर, लगभग 14 दिन लगाएर पढेँ, किनभने मलाई अल्छी लागिरहेको थियो, कसरी दिन बिताउँ, कसरी गरौँ, फ्यामिलीहरूसँग पनि होइन इन्टरेक्ट गर्दै बसेँ, त्यसरी बिताएँ।
भगवद्गीता पढ्नुभयो?
यो नाग गएको चरण भन्न गएर जाँदाखेरि के भने आउँदाखेरि त ल मैले किन आएको यसो यसो गरेर अब बस पनि एक घन्टा बस्नु पर्छ।
पुलिसले?
पुलिसले हजुर राखेन। मैले त यो साह्रै ढुक्क लाग्यो, यस्तो पनि समस्या भएर म आएको हो। तपाईँले यो अघि केही पनि भन्ने अहिले पनि साह्रै मैले आँसु आँखाबाट आँसु आँसु निस्क्यो, निस्केपछि ल ल भाइ जाऊ जाऊ भने अनि गाह्रो।
गाह्रो छ नि है दाइ, त्यही भने।
हजुर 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 गाह्रो।
दिदीहरूले खाना बनाउनुहुन्छ, म पनि सहयोग गर्छु। यस नयाँ सहयोग त्यही अब प्याज काट्नेहरू त्यस्तै त हो नि।
सहयोग चाहिँ के गर्दै यार सहयोग?
मेरो पनि त्यस्तै भयो, घरमा कामसाम गरेँ, किचनको कामहरू, नयाँ नयाँ कामहरू सिकेँ। अनि मेनली त किचनको कामहरू, अनि अरू त अब
के के सिक्यो यार ट्यालेन्ट्सहरू? किचनमा पकाउने कि भाँडासाँडा माझ्ने के सिक्यो?
मैले भन्यो भने चाहिँ मैले चाहिँ अब डिजिटल मार्केटिङको कोर्स लिँदै थिएँ कि, अब आफ्नै बिजनेस छ होइन, त्यसलाई कसरी ग्रो गर्ने, कसरी एक्सपान्ड गर्ने भनेर। अनि अब फ्री टाइममा अब त्यही क्रिकेटहरू यताउति खेल्यो, यताउति गऱ्यो, अब अलिकति भुँडी बढायो, घर गएर बस्यो, खायो पियो, त्यही त रह्यो होइन।
स्किलको कुरा गर्दाखेरि चाहिँ म पहिला त्यति धेरै यो अनलाइन सेसनहरू, म अनलाइन फ्रेन्डली मान्छे चाहिँ होइन।
तर यो अब भनौँ न सिचुएसनले नै अनलाइनमै कहाँ बसेर काम गर्नुपर्ने भएकोले अब त्योसँग रिलेटेड त्यो नयाँ स्किल सिक्यो भन्नु पऱ्यो।
गीतहरू लेख्ने होइन, अब साहित्यहरू लेख्ने, अब म त अलिकति यो साङ्गीतिक फिल्ड होइन तिर भएको मान्छे, अब यस्तै गरी नै बित्छ।
लकडाउनले गर्दा चाहिँ आफूले आफैलाई पनि एउटा केही मेडिटेसन त्यो कुराहरू त मैले अलिअलि सुरु गरिसकेको थिएँ, त्यसैले आफूलाई एउटा आफ्नै लागि पनि चिन्ने मौका पाएँ भन्नुपर्छ।
मेडिटेसनहरूतिर चिन्ने मौका सही हो। मेरो सुत्यो, अरू अरू केही गरेन यस्तो हल्का रमाइलो?
सुतेर हो सब। रमाइलो जहिले अक्सर बाहिरै हुन्छ, फेरि बाहिर बाहिर भन्नाले
लकडाउनको उल्लङ्घन गर्ने तिमी, लकडाउनको उल्लङ्घन गर्ने मान्छे रहेछ है।
यही घर बाहिर नि।
अब फर्दरमा चाहिँ के छ भने अब लकडाउनभरि के सिक्यो भन्दाखेरि चाहिँ अब के सिक्यो भने सेभिङ गर्नुपर्ने एकदम इम्पोर्टेन्ट सिकेँ कि। सबसे मेन चाहिँ सेभिङ गर्नुपर्ने एकदमै एकदमै, मतलब सेभिङ चाहिँ हामीले मेनै गर्नुपर्ने रहेछ कि ब्रदर।
सही हो, सबसे इम्पोर्टेन्ट त्यही हो, म चाहिँ अग्री गर्छु है। अनि केटाहरूले लकडाउनमा के सिक्यो त नयाँ कुरा के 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 सिक्यो त भाइ?
सिक्यो नि, कोठाभित्र बसिरहने।
होइन। जस्तै अब लुडो खेलेर टाइम पास गरिन्थ्यो होइन, धेरै सेलिब्रेटीहरू चिने, लाइक एकअर्कासँगको टर्म एन्ड कन्डिसन राम्रो बनाएँ। फ्यामिलीको लागि त टाइम छँदै नै थियो होइन, तर भए पनि आमा बाउ पनि साथीभन्दा माथि हुँदो रहेछन् भनेर चाहिँ बुझेँ मैले लकडाउनमा।
3 महिनाको समयमा दुःख सुख गरेर अब भित्रै बस्ने, बाहिर निक्लिनु नहुने, पुलिसले डन्ठा हानिहाल्ने, तरकारी लिनलाई बिहानै 5 बजी निक्लिनु पर्ने, अनि भित्रै बस्ने, बच्चाहरूसँग खेल्ने बस्ने। अब बच्चा आफू गरेर 5 जना घरभित्रै बसेरै बितायौँ।
केही नयाँ कुराहरू यस्तो केही सिक्नुभयो कि गाह्रै
अब खै त्यस्तो नि सिकेनौँ। टिभी पहिला बच्चाहरूको एसी थियो, बच्चाहरूले टिभी हेरेर बच्चाहरू एसी बिग्रिन्छ भनेर टिभी नि बिग्रिएको थियो, बनाएनौँ। त्यहाँबाट पछि नि खुलेन, बनाउने ठाउँ नि भएन, टिभी सिभी नि हेरेनौँ, त्यत्तिकै बस्यो।
लकडाउनमा बिना टिभी बस्नुभयो? Let's get into the next question होइन त। जस्तै अहिले होइन अब हाम्रो उता पाटनतिर होइन मच्छिन्द्रनाथको जात्रा सुरु भइरहेछ होइन, मान्छेहरू रथ ठडाइरहेछ होइन, साउनको महिना छ, पशुपतितिर पनि बिस्तारै मान्छेहरू गइरहेछ होइन। यस्तो विश्व महामारीको बेला इन this pandemic हाम्रो कल्चर, ट्रेडिसन, रिलिजन कतिको इम्पोर्टेन्ट छ त?
अहिले चाहिँ अब हाम्रो कल्चरहरू पनि इम्पोर्टेन्स चाहिँ हो, तर हामी नै नरहे त हाम्रो कल्चर त काम छैन नि त होइन। पहिला सुरु त पहिला हामी बाँच्नु पर्यो यही रोगबाट, अनि त्यसपछि चाहिँ बरु हाम्रो नर्मल लाइफमा बिस्तारै मनाउँदै जान सकिन्छ।
जात्रा चाहिँ किन गर्नु अब, मतलब पेन्डेमिक हो, यसलाई मिलाएर कसरी गर्नु मिल्छ, मास्क लाएर, सेनिटाइजर लाएर, सोसियल डिस्टेन्सिङ बसेर गर्नु त पऱ्यो, कल्चर चाहिँ मासिनु भएन।
होइन। जुन भनौँ एउटा सेनिटाइजर पहिला सस्तोमा दिँदा नलिने, अहिले जति महँगोमा पनि लिइरहेछ नि, त्यसरी नै हाम्रो कल्चर पनि एकदम महँगो चिज हो जुन पैसाले किन्न सकिँदैन, जुन हामीले बचाउनुपर्छ, तर फर्स्टमा हाम्रो हेल्थलाई प्रायोरिटी दिन भन्छु म चाहिँ।
अब यस्तो बेलामा त हुलमुलमा जान नहुने हो जस्तै लाग्छ। अब ज्यान भयो भने, राम्रो भयो भने त पछि गरौँला, अहिले त कोरोनाबाट बाँच्नु नै ठुलो कुरा हो जस्तो लाग्छ हामीलाई त।
तैपनि अब पाटनको केसमा कुरा गर्दाखेरि चाहिँ मैले सुनेको अनुसार चाहिँ जस्तै अब जात्रा रथ तान्ने हो, तर पहिला जस्तो जात्रा जात्रा जस्तो चाहिँ हुँदैन। अब त्यसलाई म्यानेज गरेर भनौँ न, अब बाहिरको मान्छेहरूलाई चाहिँ त्यहाँ इन्ट्री नदिने, त्यहाँको लोकल मान्छेहरूले नै गर्ने भनेर त्यो सुनेको थिएँ। यदि त्यसरी गर्यो भने चाहिँ अब यो जुन थ्रेट छ नि, त्यो सर्ने थ्रेट चाहिँ कम हुन्छ होला।
यति नै हो। आज 3 चोटि आइसकेर तान्न जान्छ भनेर आज पनि तान्न भएन रहेछ, तानेन।
आज पनि तानेन नि,
यो त दर्शन गर्नु पऱ्यो भने भगवान् हजुर त्यसै हो, जुन दिन अब हुन्छ बेला।
अब जुन दिन भगवान्को इच्छा हुन्छ त्यही दिन तान।
हजुर
जात्राहरू त गर्नुपर्छ, तर अब जुन हिसाबले गर्दा सर्टकटमा सकाउन मिल्छ त्यसरी नै गर्दा राम्रो लाग्छ।
एकदम यो चाहिँ महत्त्वपूर्ण छ नै होइन। अब धर्मले अब धर्म भन्दैमा अब होइन, अब त्यसैको पछि मरिमेट्नुपर्छ भन्ने होइन। धर्मले त एउटा असल मार्ग होइन, अब राम्रो बाटो हिँड्न सिकाउने हो नि त होइन।
अब हाम्रो मेरो विचारमा त इम्पोर्टेन्ट छ, किनभने बच्चादेखि नै अब जन्मेदेखि नै अब यो हामीलाई धर्महरू सिकाउँछ, आफ्नो जात जातिहरू सिकाउँछ। हामी नेवार हो, म पनि नेवार हो, ऊ पनि नेवार हो होइन। अब म बच्चादेखि नै आउँदाखेरि रातो मच्छिन्द्रनाथ मैले हेर्दै गर्थेँ कि मलाई नि एकदम इच्छा थियो कि यो तान्नुहोस् भनेर, किनभने 12 वर्षको मेला पनि मैले हेरेको थिएँ। लास्ट टाइम पनि 2072मा भूकम्प गयो, त्यो पनि फेरि अब भूकम्प जाँदा जाँदा पनि 3 महिना रोक्यो, रोकेपछि पनि फेरि तान्यो, तानेर पनि आखिर लास्टमा सकायो नि त होइन।
भूकम्पको टाइम आएको थियो, भूकम्प पछि पनि गरे हो, नगरे होइन। अहिले पोहोर वर्षको कुरा हेरेर मच्छिन्द्र रात अब जुन जात्रा हुन लाग्थ्यो त्यो पनि ढिला भएको थियो। त्यो पानी नपरेर अब किसानहरूलाई अब यो बिलिफ हो नि त होइन, अब बिलिफ हो पानी पर्छ भन्ने कुरा। अब पानी त पऱ्यो, एकदम बेसरी नै पऱ्यो, बाढी पहिरो आउने गरी पऱ्यो।
जस्तै लाइक अब हामी यो उहरू गरिरहेछ नि त, सोसल डिस्टेन्सिङहरू प्र्याक्टिस गरिरहेछ, मास्कहरू लगाइरहेछ होइन, तर अल्टिमेट भनेको त पिसिआरले पनि थाहा पाउने हो नि त। सो मैले पनि गरेको छैन होइन, तर हामीले चाहिँ जेनरल पब्लिकमा के थाहा पाउनु सक्छ, कोहीले चाहिँ गरेछ कि भनेर होइन। तिमीहरूले पिसिआर टेस्ट गरेछ?
गरेको छैन अहिलेसम्म। हामी फेरि नर्मल लोकल बासिन्दा हो, त्यही भएर हामीले चाहिँ पिसिआर चाहिँ गराएको छैन होइन। यदि गर्नु परेन हामी गर्नलाई चाहिँ रेडी छौँ कि।
छैन, एकदमै महँगो छ।
होइन, अब कहाँ गराउने भन्ने थाहा छैन।
केही छैन हजुर, केही
छैन, छैन। मैले आजसम्म कोरोना चेक पनि गरेको छैन, केही पनि PCR त्यो RDT केही पनि गरेको छैन।
मैले गराइसकेँ।
गराइसक्नुभयो?
म एक्चुअलमा यस्तो भएको थियो, हेर्नुहोस्, फ्याक्ट कुरा भन्दाखेरि मेरो मान्छेहरू आएको थियो, म एउटा मिटिङमा बसेको थिएँ, त्यो मिटिङमा अब धेरैजना थियो। त्यतिखेर अनि त्यसपछि अलिकति मनमा अब मेरो घरमा बुवा आमा हुनुहुन्छ, they are old होइन, अब उनीहरूको लागि पनि हेरिदिनु पऱ्यो नि त। सो I did it. हल्का हस्पिटलमै गराएको 5500 रुपियाँ, 500 रुपियाँ ओपिडीको ल्यायो, 5500 रुपियाँ तिम्रो PCR test गराएको लिएको।
छैन।
छैन है?
PCR गरेको छैन।
छैन।
अब यस्तो छ, PCR गर्नलाई पनि 5500 तिरेर PCR गर्नुपर्छ। अनि अब के
महँगो पर्छ PCR गर्दाखेरि पनि नि।
छैन।
होइन, म त अब लकडाउनको पूर्ण रूपमा पालना गरेर होइन, घरभित्रै बसेर नै समय बितायो होइन। अनि अब त्यसपछि चाहिँ अब यो आवश्यक नै छैन जस्तो लाग्छ होइन।
दाजुले कोरोनाको टेस्ट गर्नुभएको छ?
कस्तो टेस्ट भनेको?
त्यो टेस्ट हुन्छ नि, टेस्ट गर्न मिल्छ नि, गरेको छैन होला है?
गरेको छैन, गरेको छैन।
सेनिटाइजरै छ? ल ल, सेनिटाइजरै।
सेनिटाइजर हातमा बोक्नुपर्छ। यस, अब सेनिटाइज गर्नुपर्छ हातलाई, अब मास्क सास्क लगाउनुपर्छ, हामी पनि अब प्रिकसनहरू अपनाउनुपर्छ, हामी सेफ हुनुपर्छ, त्यही हो। Thank you, thank you.
So that's everything that the streets had to say about lockdown, PCR testing, life after lockdown. यो टपिक्समा उठेको तपाईँको ओपिनियन्सहरू पनि मजाले कमेन्ट सेक्सन्समा मेन्सन गरिदिनु होला र if you feel you have any important topics that we need to cover, त्यो पनि मेन्सन गर्नु होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो नेपाल गभर्मेन्टले एउटा बेटर र एक्टिभ कोभिड-19 रेस्पोन्स देखाउने र एज सिटिजन्स हामीले पनि सोसियल डिस्टेन्सिङ, सेफ्टी मेजर्स र अलि अवेर भएर यो एन्टायर ग्लोबल पेन्डेमिकलाई ट्याकल गर्ने कि कसो?